सो हेलो एभ्रिवान, आज हामीहरूसँग भेरी इम्पोर्टेन्ट टपिक डी ब्रोगली वेभलेन्थको नुमेरिकल्सहरू गर्नेवाला छौँ। सो डी ब्रोगली वेभलेन्थको नुमेरिकलको लागि हामीले केही फर्मुला जानौँ। लेम्डा is equal to कति हुन्छ त? H by mv, lambda is equal to h by 2 m ke, lambda is equal to h by 2 m ev। यो फर्मुला मात्र हामीलाई थाहा छ भने हामीले कुनै पनि डी ब्रोगली इक्वेसन बनाउन सक्छौँ। जस्तै यहाँ क्वेसन छ, हेर्नुहोस् त, calculate the de Broglie wavelength of electron has accelerated through the potential difference of 300 volt। यहाँ के दियो त भन्दाखेरि हिन्ट गरेको छ इलेक्ट्रोनको डी ब्रोगली वेभलेन्थ हामीलाई निकाल्नु छ। इलेक्ट्रोनको मास दिएको छ, हेर्नुहोस्, 9.1 into 10 to the power minus 31 kg र प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु दिएको छ यति र भनेको छ accelerated through potential 300 volt। Potential is equal to कति छ त? 300 भोल्ट छ। क्लियर? यम दिएकै छ, प्ल्याङ्क्स कन्स्ट्यान्ट दिएको छ। मलाई भन्नुहोस् त, यो तिनटै मध्ये कुन चाहिँ फर्मुला मैले लगाउँदा हुन्छ जसबाट डाइरेक्ट मेरो एन्सर निस्किन सक्छ? हेर्नुहोस् त, lambda is equal to h by m भनेको मास, भी भनेको velocity, lambda is equal to h by 2 m ke, ke भनेको kinetic energy, lambda is equal to h by 2 m e v, v भनेको पोटेन्सियल हो र ई भनेको इलेक्ट्रोनको चार्ज हो। कति हुन्छ? 1.6 into 10 to the power minus 19 coulomb हुन्छ भने lambda is equal to formula म कुन लगाउँ भनौँ त? H by root under 2 m ev। अब यो इक्वल टु कति हुन्छ मलाई भनिदिनुहोस्। एच भन्नुको मतलब 6.67 into 10 to the power, sorry, 6.6 नै दिएको छ भने मैले जुन भ्यालु दिएको छ त्यही भ्यालु युज गरिरहेको छु है। 2 एमई भनेपछि एच भनेको 6.6 into 10 to the power minus 34 by root under 2, एमको ठाउँमा 9.1 into 10 to the power minus 31, e भन्नुको मतलब कति हुन्छ त? 1.6 into 10 to the power minus 19 र भी भन्नुको मतलब कति दिएको छ? 300। सल्भ कसरी गर्ने सर? सल्भै गरिदिनु हुँदैन सरले भन्छ। एच is equal to कति भयो त? 6.6 into 10 to the power minus 34 by कति गर्ने हेर्नुहोस् त, 2, यहाँ 2 छ, यहाँ 3 छ। मलाई सजिलो लाग्यो, मैले 2 र 3लाई मल्टिप्लाई गरेँ, 6 लेखेँ, 100 छ भने 100 भयो, बाँकी 9.1, 1.6, यसलाई मल्टिप्लाई अब मेरो क्षमता त छैन मल्टिप्लाई गर्ने यति धेरै नम्बरहरूको, क्यालकुलेटर युज गर्नु होला। इन्टु 10को पावर कति भइहाल्छ? माइनस 31। अब माइनस 19 भनेको कति हुन्छ? माइनस 31 माइनस 19 भनेको कति हुन्छ त? 0, 4, 5, 50 हुन्छ होला भने माइनस 50 भयो। यसलाई म सोल्भ गरेँ भने 6.6 into 10 to the power minus 34 by यो रुट अन्डरमा 600लाई मल्टिप्लाई गर्नु होला 9.1ले इन्टु 1.6, यसको रुट निकाल्नु होला। 10को पावर माइनस 50 छ, रुटबाट निकालिदिनु होला, 10 to the power 25। अब त सोल्भ गर्न सकिन्छ होला। यहाँ हेर्नु त, 6.6 by root under 600 into 1.9.1 into 1.6 र यो माथि जान्छ भने into 10 to the power minus 34बाट minus 25 हटाइदियो भने कति हुन्छ? माथि जान्छ भने यो प्लस हुन्छ त I think minus 9 हुन्छ। यसलाई सोल्भ गर्नु होला, क्यालकुलेटर थिच्नु होला, आरामले क्यालकुलेट भइहाल्छ। जति आउँछ त्यति मिटरमा आउँछ एन्सर। गाह्रो छ यो। तपाईँहरूको लागि एउटा क्वेसन छ, पक्कै पनि बनाउनु होला। De Broglie wavelength of an electron accelerated through the potential difference of 2 kilo volt छ, प्ल्याङ्क्स कन्स्ट्यान्ट दिएको छ है, र के को लागि भनेछ? इलेक्ट्रोनको लागि भनेछ त इलेक्ट्रोनको मास यति नै राख्नु होला, इलेक्ट्रोनको चार्ज यति नै राख्नु होला। क्यालकुलेट गरेर कमेन्ट बक्समा लेख्नु होला कति आन्सर आउँछ है। त्यस्तै भनेको छ एउटा अझै question, calculate the de Broglie wavelength of neutron भनेको छ। अब कसको भनिदियो त? न्युट्रोनको, जसको मास दिएको छ यहाँ हेर्नुहोस् त, र के भनेको छ यहाँ यति इनर्जी दिएको छ, यति इनर्जी दिएछ। म यसको सल्युसन यहाँ गर्छु है त। के दिएको छ? इनर्जी, काइनेटिक इनर्जी कति दिएछ त? 150 इलेक्ट्रोन भोल्ट भने 150 इलेक्ट्रोन भनेको 1.6 into 10 to the power minus 19 joule भइहाल्छ। इलेक्ट्रोन भोल्टलाई जुलमा लग्नको लागि 1.6 into 10 to the power minus 19ले multiply गर्नुपर्ने हुन्छ। काइनेटिक इनर्जी कति भयो त भन्दाखेरि यो 15 इन्टु 16 भइहाल्छ हैन।
त 150 गुणा 1.6 इन्टु 10 को पावर माइनस 19। क्यालकुलेट गर्नु होला, यो क्यालकुलेट गर्नुपर्ने हुन्छ, तपाईहरुले क्यालकुलेट गरेर यहाँ लेख्नु होला इन्टु 10 को पावर माइनस 19। अब मलाई भन्नुस्, यसको वेभलेन्थ निकाल्नु छ भने यसको मास पनि दिएको छ 1.67 into 10 to the power minus 27 kg, Planck's constant पनि दिएछ 6.62 into 10 to the power minus 34 हैन जुल सेकेन्ड। अब मलाई भन्नुस्, डी ब्रोगली वेभलेन्थ निकाल्न यसमध्ये कुन फर्मुलामा युज गरौँ? काइनेटिक एनर्जी दिएको छ भने पक्कै पनि बीचवालामा आँखा गयो होला। कति हुन्छ त? H by root under 2m कति हुन्छ त? केई। ल, एच भन्नुको मतलब 6.6 into 10 to the power minus 34 by हैन 2 भन्नुको मतलब 2 नै भयो, इन्टु एम भनेको कति भयो त? 1.67 into 10 to the power minus 27 into kinetic energy हामीलाई कति दिएको छ त? 150 into 1.6 into 10 to the power minus 19। अब यो क्यालकुलेसन बिना क्यालकुलेटरको अलिकति गाह्रो छ भने क्यालकुलेटर युज गर्नै पर्छ। म अलि सेपरेट गरिदिरहेको छु। 2 into 1.67 into 1.6 into 150, यसलाई मल्टिप्लाई गरेर एक ठाउँमा लेखिदिनु होला, into 10 to the power minus 27 minus 19। Minus 27 र माइनस 19 कति हुन्छ त? माइनस 27 माइनस 19 कति हुन्छ त? हैन, त यो 6 भयो, 1 भयो, 46 हुन्छ भने 10 to the power minus 46। अब यसलाई निकाल्दाखेरि नि रुट अन्डरबाट यसको आधा गरेर निकालिदिनु होला, यसलाई क्यालकुलेट गर्नु होला। क्यालकुलेट गरेर यसको एन्सर कति हुन्छ भन्ने कुरा कमेन्टमा लेख्नु होला है त। Thank you.